निर्वाचनमा हार बेहोर्नु पर्यो लज्जास्पद रूपमा, त्यो पनि अनि त्यो सबै कुराहरू स्वीकार गरेर दिएको राजीनामा
मेरो उत्तर, मेरो प्रश्न त्यो सबै आउँछ, त्यो सबै भन्छु म भन्दैछु कि
त पिटे झैँ गर म रोए झैँ गर्छु भने जस्तो भएन।
तपाईँले यसरी त पिटे झैँ गर म रोए झैँ गर्छु भनेर भन्यो भने हामीले एउटा जुन इमानसित गगन थापाले जुन जिम्मेवारीपूर्वक एउटा उत्तेजना भन्दा एउटा विवेकको राजनीति, जिम्मेवारीको राजनीति, जवाफदेहीको राजनीति।
नैतिकता र इमानको राजनीतिलाई तपाईहरुले तिलाञ्जली दिइसक्नुभयो, बागमतीमा लगेर बगाइसक्नुभयो।
एकछिन प्लिज सक्नुहोस्। तपाईँ मलाई पार्टी सभापतिले सोचिकन विचारिकन राजीनामा दिनुभएको हो,
तपाईहरुको अहिलेको गतिविधि हेर्दाखेरि सेटिङमा राजीनामा दिनुभएको भनेर किन नभन्ने?
गलत, तपाईँले गल्ती बुझ्दै हुनुहुन्छ। हामीमा एउटा व्यक्तिले
सभापतिको राजीनामा आइसकेपछि केन्द्रीय कार्य समितिले त्यो अस्वीकृत गर्छ भन्ने थाहा पाएपछि राजीनामा दिनुभएको होइन उहाँले?
नेपालको एउटा प्रमुख दलको नेताले लामो समयपछि नैतिकताको खडेरी परेको बेलामा राजीनामा गरेको कुरालाई हामीले सेटिङको आधारमा राजीनामा गरेको भन्यौँ भने हामी नेपाली जनताको समझ, हाम्रो राजनीतिक चेतना त्यो लेभलमा पुगेको छैन भनेर हामीले भन्नुपर्छ।
होइन भने किन उहाँको राजीनामा स्वीकृत भएन त?